अथ श्री स्वस्थानी व्रतकथा सप्तविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, तहाँ उपरान्त डोलेहरूले भने, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेको देख्यौँ र उनैका संसर्गमा हामीले पनि पूजा गर्न लाग्दा विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याई दिएको छु, लिनुहोस् भनी टक्र्याए। डोलेहरूको कुरा सुनि चन्द्रावतीले अति क्रोधित भई लाल लाल आँखा गरी दारा किटी ठुलो स्वरले गर्जना गरी भन्न लागिन्, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी पूजा गर्न पछि लाग्यौ। के सेवकको धर्म यही हो? त्यस पूजाले तिमीलाई के दिन्छ र त्यो स्वस्थानी भनेकी कुनै देवता हो भनी मैले सुनेको पनि छैन। त्यो के गर्न सक्छ र तिमीहरूले मलाई नटेरेको हो? वनमा भए नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ भनी डोलेको हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी फालिदिन्। बिचरा डोलेहरूले महारानीको त्यो चालदेखि डराई आँखादेखि आँसु खसाली केही भन्न पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागि डोली बोकी अगाडितिर हिँडे। लावण्य देशका नजिकमा शाली नाम गरेकी एक नदी थिइन्, तहाँ पुगी। तिनीहरू आधा नदी तरिसकेका थिए। अकस्मात चाँदनी टाँगे जस्तो मेघ उठी मुसलधारा झैँ पानी गर्न पर्न लागि ठुलो बतास आयो र नदीको पुल भाँची चन्द्रावतीका साथका मानिस र डोले समेत साथी नदीमा खसी मर्न गए। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको पूजाको प्रभावले पक्षी रूप भई कैलाशमा जाई आनन्दले रहँदा भए। चन्द्रावतीले भने जलभित्र पडिरहिन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिन् त्यस दिनदेखि शाली नदीले बग्न छाडिन् र त्यो देखि माझीहरूले यो के आश्चर्य भयो, यस नदीमा ग्रह अथवा नाग आई बसे अथवा राज्यमा केही उत्पात हुन आँट्यो भन्ने लागि यो कुरा राजालाई बिन्ती गर्यो र भने, नवराज राजा छेउ गई, हे महाराज, शाली नदीले बग्न छाडिन्, यस्तो भएको हामीले सुनेको पनि थिएनौँ। आज आँखाले देखियो, यो के आश्चर्य भयो, विचार गरी बक्सनुहोस् भनी बिन्ती गरे। माझीहरूको कुरा सुनि नवराज राजाले मन्त्रीहरूलाई डाकी माझीहरूले कहेको वृत्तान्त सुनाई। शाली नदीमा का तीरमा गई माझीहरूलाई जलभित्र कुनै जन्तु छ कि जाल हानी हेर भन्ने हुकुम भयो। जालीहरूले जाल हानी हेर्दा चन्द्रावती जालमा अल्झी आइन्। तर ती चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग उपजी हात पाउ खसेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएकी, मुठो जस्ती भएकी, यो मानिस हो भनी चिन्न नसकी माझीहरूले तिनीलाई नदीका किनारमा फाली मिल्काई जलभित्र पसी खोज्न लाग्दा धेर बेर खोज्दा पनि केही पाएनन् र हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। तब नवराजले, हे गङ्गे, तपाईँ किन स्थिर हुनुभयो, मैले जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस् भनी हातमा अर्घली पारो नवरत्न समेत हालिए गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिन साथ शाली नदी बग्न थालिन्। त्यो देखि नवराज राजाले खुसी मानी दरबारतिर फिरे। ती चन्द्रावती भने क्षणमा चेष्टा हुने, क्षणमा मूर्छा हुने, क्षणमा क्षणमा क्षुधा तृषाको बाधा हुने महाकष्ट पाई शाली नदीका किनारमा मुढो लडे झैँ लेटिरहेकी थिइन्। तिनले एक दिन साह्रै भोक लागि खानेकुरा केही नपाउँदा खप्न नसकी माटो खाउँ भनी माटो हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भई ठुलो बतास आई उडाइ लगिदियो। तब चन्द्रावतीले मनमा धिक्कार मानी फेरि मूर्छा परिन्। एक दिन नवराज राजाले आफ्ना राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी सबैलाई श्रद्धापूर्वक दक्षिणादि भोजन गराउने विचारले निमन्त्रणा पठाएकोमा नौपुरका कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाका त्यस ब्राह्मण भोजनमा जान भनी त्यही बाटो आएर चन्द्रावतीले देखि तिनीलाई को हो भनी।
कहीँ न अहिले कहाँ जान आउनुभयो भनी सोधिन्। ब्राह्मणहरूले हामी कपिल नाउँ गरेका ब्राह्मण हौँ। लावण्य देशका राजा नवराजले ब्राह्मण भोजनको निमन्त्रणा गरेकोले सोही भोजनमा जान लागेको छौँ भने त्यो कुरा सुनि चन्द्रावतीले ब्राह्मण हो, मैले 5 दिनदेखि केही खाएकी छैन, तपाईँहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिनु पुण्य होला भनिन्। र ब्राह्मणहरूले पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के हुन्छ कि कसो हुन्छ, फेरि हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु लिए भने दिए भने त ल्याउँला, ल्याउन नहुने वस्तु दिए भने कसरी ल्याउँला, यस अर्थले त आशा नगरिरहेस् भनी ती ब्राह्मणहरू लावण्य देशतिर गए। नवराजले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिएर ब्राह्मणहरूले नवराजलाई आशीर्वाद गरी बिदा भई आफ्ना आफ्ना घरतिर गए। नवपुरका कपिल नाउँ गरेका ब्राह्मण दुवैले चन्द्रावतीको कुरो सम्झे त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दै होली, मागौँ भने के भन भनी सङ्कोच गरी भोजन गरेका ठाउँमा जाने आउने गर्न लागे। गोमा महारानीले देखि भण्डारेलाई डाकी, हे भण्डारे हो, ती ब्राह्मणहरूले खाना पाएनन् कि सन्तोष भएनन् सोध भन्दा भण्डारेले, हे ब्राह्मण हो, तिमीहरूले खाना पाएनौ कि अथवा सन्तोष भएनौ भनी सोधे। ब्राह्मणहरूले भण्डारे महाराजको कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तोष पनि भयौँ। हामी यहाँ आउँदा साली नदीका तीरका कुष्ठी उपजेको हात भाउ खसेकी एउटी स्त्रीले देखि तिमीहरू भोजन गरी फर्कदा मलाई पनि केही ल्याइदिए, 5 दिनदेखि केही खाएको छैन भनेको थिए, त्यो आशा गरिरहेकी होली, त्यो हामीले भन्न नसकी बसेका हौँ भनेर। अनि सो कुरा भण्डारेले गोमा रानीलाई बिन्ती गर्दा गोमा रानीले ब्राह्मणले बोक्न सके जति खानेकुरा वस्तु दिनु भन्ने आज्ञा भयो। भण्डारीहरूले भण्डारमा राखेका वस्तु लिन जाँदा राखेका सम्पूर्ण वस्तुहरू भण्डारमा रित्तिएको देखि आश्चर्य भई, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिनु भनी बिन्ती गरे। गोमा रानीले त्यस्तो कुरा सुनि आफै भण्डारमा गई हेर्दा केही नदेखी आफूलाई खाना भनी राखेको भाग दिहाल भनी अराइन। भण्डारेले ब्राह्मण छेउ गई, हे ब्राह्मण हो, त्यसोको नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु रित्तियो। यो महारानीलाई भनी पकाइराखेको भात छ, लगिदेऊ भनी सुम्पिदिएर ब्राह्मणहरूले बहुतै शर्म मानी त्यो भात लिई दरबारदेखि निस्की बाटो लागे। त्यही ब्राह्मणहरू निस्कना साथ राजाको भण्डार फेरि पूर्ण भई जहाँ जो वस्तु राखेको थियो त्यहीँ त्यहीँ सब कुरा देखियो भनी कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री स्वस्थानी व्रत महात्म्य कथनं नाम सप्तविंशोऽध्यायः।